सम्पूर्ण साथीहरूलाई नमस्कार। म आज यो कक्षा 10 को विज्ञान विषयको हो। पहिलो पाठ जुन रहेको छ त्यो पाठमा एउटा यहाँ क्वेसन दिएको रहेछ। विद्युत अवरोधको एकाइ ओहम बराबर केजी मिटर स्क्वायर हैन पर सेकेन्ड क्यू हो, एम्पियर स्क्वायर हुन्छ भनी प्रमाणित गर्नुहोस् चाहिँ यहाँ भनिदिएको छ हैन। र यसले प्रमाणित हामी कसरी गर्ने भने त्यो विषयलाई म लिएर आएको छौँ। सबभन्दा पहिला के गर्नु पर्यो भने हाम्रो यो ओहमको नियम अनुसार हैन, हामी अघिल्लो कक्षामा पढिसकेका छौँ कि ओहमको जुन नियम हुन्छ त्यो नियम अनुसार सूत्र हाम्रो हुन्छ भी बराबर IR हुन्छ। अब यो भी बराबर IR मा हामीले ओहमको मान निकाल्नु पर्यो भन्नाले रेजिस्टेन्सको मान निकाल्नु पर्यो हैन। भने यो आर बराबर हाम्रो सूत्र के हुन जान्छ, यो गुणनको रूपमा छ भने आर यतातिर के हुन्छ, भाग हुन जान्छ हैन। त्यसपछि यो भी बराबर फर्मुला हाम्रो के हुन्छ त, यो भी को ठाउँमा हेर्ने म बताइरहेको छु, जस्तो P बराबर I into V हुन्छ सूत्र हैन। जसले गर्दा अब यो भी को ठाउँमा यो I यसमा आएर के हुन्छ, भाग हुन्छ। जसले गर्दा यो भी को ठाउँमा के लेख्न मिल्छ त, P upon I हैन इन्टु अघिदेखि चाहिँ हाम्रो I यहाँ रहेको छ हैन। हेर्नु त यहाँ भी को मान हामी निकाल्यौँ भने के हुन्छ, I आएर P मा भाग हुन्छ, जसले गर्दा P by I भयो अनि पहिलादेखि I को I नै रहेको छ है। त्यसपछि यो P upon के भइदियो त, I square हुन्छ, हो होइन। त्यसपछि हाम्रो यो P जुन हो सामर्थ्य हो हैन, सामर्थ्य निकाल्ने सूत्र हामी पढिसकेका छौँ। सामर्थ्य बराबर सूत्र के हुन्छ त, W by T हुन्छ हैन, अनि I को I square हुन्छ। म यहाँ लेखिदिरहेको छु P बराबर सूत्र हाम्रो के हुन्छ त, W by T हुन्छ। त्यसपछि हेर्ने अब W के हो त, वर्क हो हैन, कार्य हो भने कार्य निकाल्ने सूत्र के हुन्छ त, F into D हुन्छ। अनि यहाँ टाइम इन्टु के हुन्छ त, करेन्ट स्क्वायर I square हुन्छ। अब यहाँ फेरि म लेखिदिरहेको छु W बराबर फर्मुला के हुन्छ त, F into D हुन्छ हैन। त्यसपछि फेरि हामीले यहाँ R बराबर यो F को सूत्र के हुन्छ त, M into G हुन्छ, इन्टु D upon कति भयो त, टाइम इन्टु I square भयो। फेरि यहाँ लेख्न मिल्छ हाम्रो F बराबर के हुन्छ त फर्मुला M into G हुन्छ, त्यो हामी लेखेका छौँ हैन। अब हेर्ने म अलिकति यहीँ बताइदिइरहेछु। हेर्ने यो अब हाम्रो R बराबर के भइदियो त, M into G into D by time into I square हुन्छ। अब एकाइ राख्ने त, अब यो M भनेको पिण्ड हो, M भनेको पिण्ड हो, पिण्डको एकाइ कति हुन्छ, केजी हुन्छ। यो G भनेको गुरुत्व प्रवेग हो भने यसको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, इन्टु यो D भनेको दूरी हो भने M हुन्छ, तल चाहिँ T भनेको समय हो हैन, भने यसलाई यसको एकाइ सेकेन्ड हो, I भनेको करेन्ट, यसको एकाइ के हुन्छ, एम्पियर हुन्छ, जसले गर्दा ए स्क्वायर लेखिन्छ। त्यसपछि यहाँ हेर्ने केजी भयो हैन, त्यसपछि मिटर भयो, यो एस जुन छ तल छ हो नि, हो होइन, र माथि चाहिँ एम रहेको छ भन्नाले यो एस स्क्वायर यसरी हुन्छ, S square into S into A square हुन्छ। त्यसपछि केजी भयो, मिटर स्क्वायर भयो, अनि एस क्यू भयो, अनि ए स्क्वायर भयो। भन्नाले अब यहाँ के लेख्न मिल्छ त, केजी मिटर स्क्वायर यसको पावर -3 भयो अनि एकको पावर -2 भयो हैन। र यो चाहिँ हाम्रो रेसिस्टर जुन हो हैन, रेसिस्टेन्स जुन हो, यसको एकाइ के हुन्छ त, ओहम हुन्छ हैन। जसले गर्दा यहाँ आर आर हामी लेख्दै गयौँ यहाँ हैन। र यहाँ हामीले के लेख्न मिल्छ त, यसरी ओहम बराबर यति भयो, हामीले प्रमाणित चाहिँ भयो, हामीले चाहिँ बुझ्नु पर्छ है त। र अब यसमा कुनै स्टेप नबुझेको हुनुहुन्छ भने तपाईहरू चाहिँ यसलाई कमेन्टमा लेख्नुहोला, म त्यसलाई समाधान गरिदिन्छु हैन। यसरी चाहिँ हामी ओहमको नियम अनुसार भएर हामी यो ओहम अर्थात् विद्युत अवरोधको एकाइ ओहम बराबर KG meter square S per S cube भन्नाले सेकेन्ड क्यू एम्पियर स्क्वायर हुन्छ भन्ने हामी चाहिँ प्रमाणित गऱ्यौँ हैन। यो भिडियोमा यति मात्र हैन, बाँकी अब यसमा कुनै किसिमको त्रुटि छ भने तपाईहरु एकचोटि कमेन्टमा लेख्नुहोला र यति भन्दै म यो भिडियोलाई यहीँ गर्छु। हस्त, धन्यवाद।